नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरुले अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी कुरा गर्छौँ अहिले जुन अन्डर 19 एसिया कप चलिराखेको छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। अहिले भर्खरै चाहिँ इन्डिया र पाकिस्तानको बिचमा म्याच भएको थियो, ती म्याचको बारेमा चाहिँ अहिले हामी कुरा गर्छौँ यस भिडियोमा। त्योभन्दा पहिला चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ इन्डियाले पहिला ब्याटिङ गरेर चाहिँ 46.1 ओभरमा 240 रन बनायो र पाकिस्तानको लागि चाहिँ 241 रनको टार्गेट दियो। 46.1 ओभरमा अल आउट हुँदै चाहिँ इन्डियाले 240 रन बनाएर चाहिँ 241 रनको टार्गेट चाहिँ पाकिस्तानलाई दियो। जसमा चाहिँ हामी कुरा गर्छौँ भने आयुष मात्रे कप्तानले चाहिँ 25 बलमा 38 रन बनायो, त्यस्तै आरुणले 88 बलमा 85 बनायो। त्यस्तै चाहिँ हामी कुरा गर्छौँ भने कनिष्कले 46 बलमा 46 रन बनायो र बलरतर्फ हामी कुरा गर्छौँ पाकिस्तानको लागि चाहिँ अली राजाले चाहिँ 1 विकेट निकाल्यो, मोहम्मद श्यामले 3 विकेट, अब्दुल सुभनले 3 विकेट, निकाबले 2 विकेट र अहमद हुसैनले 1 विकेट गरे। भारतलाई चाहिँ 46.1 ओभरमा चाहिँ अल आउट पार्यो। र पाकिस्तानको कुरा गर्छौँ भने आज पाकिस्तान भारतसँग चाहिँ 90 रनले चाहिँ पराजित भएको छ। पाकिस्तान आज भारतसँग 90 रनले पराजित भएको छ र पाकिस्तानको लागि आज हामी कुरा गर्छौँ भने उस्मान खानले चाहिँ 42 बलमा चाहिँ 16 रन बनायो। त्यस्तै चाहिँ सबभन्दा बढी रन आज चाहिँ पाकिस्तानको लागि हुजाइफा अहसानले चाहिँ 83 बलमा 70 रन बनायो। बाँकी अरू ब्याटर्सहरू राम्रोसँग चाहिँ चल्न सकेन। र बलरतर्फ हामी कुरा गर्छौँ भने किशन कुमार सिंहले चाहिँ 2 विकेट निकाल्यो, त्यस्तै चाहिँ दिपेशले 3 विकेट, त्यस्तै कनिषले चाहिँ 3 विकेट, खिलनले 1 विकेट र वैभव सूर्यवंशीले 1 विकेट निकाल्यो। आजको म्याच चाहिँ भारतले चाहिँ 90 रनले चाहिँ जितेको छ र पाकिस्तानलाई हराएको छ।